सरकार उहाँले नेतृत्व गरिराख्नु भएको छ र उहाँ चाहिँ भन्नुहुन्छ काङ्ग्रेससँग चाहिँ मुद्दा छैन भनेर। काङ्ग्रेससँग किन मुद्दा नहुनु? काङ्ग्रेसले नै हो 46 सालको जनआन्दोलनमा यी वामपन्थीहरूलाई कार्यगत एकताको आधारमा नेपाली काङ्ग्रेसले यो चाहिँ बहुदलीय संसदीय शासन प्रणालीलाई चाहिँ पुनर्बहाली गर्नको लागि ल्याएका यी नेताहरूले चाहिँ आज चाहिँ काङ्ग्रेसमाथि चाहिँ यो चाहिँ के छ भन्दाखेरि औँला ठडाउन पाइन्छ। त्यति मात्रै होइन, 62-63 को शान्तिपूर्ण जनआन्दोलनमा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो शान्ति प्रक्रियालाई अगाडि बढाएर यो चाहिँ ब्यालेटमा विश्वास नगर्ने वामपन्थी उग्र वामपन्थीहरूलाई ब्यालेटमा विश्वास गर्नु लगाएर शान्ति प्रक्रियालाई अपनाउन लगाएर यो चाहिँ संविधान सभाको निर्वाचनमा चाहिँ सरिक गराउने कुरा यो चाहिँ के छ भन्दाखेरि अहिलेका यी नेकपाले चाहिँ बिर्सिने के दुईटा कम्युनिस्ट पार्टी शक्तिशाली हो, हामीसँग दुई तिहाई छ भन्दैमा त्यो दुई तिहाईको उहाँहरूको चाहिँ प्रभाव अस्तिको चाहिँ यो चाहिँ जुन स्वास्थ्य शिक्षा यो चाहिँ जुन विधेयकबाट चाहिँ उहाँले चाहिँ आम जनतालाई चाहिँ र संसदबाट पनि उहाँले चाहिँ जवाफ पाइसक्नु भएको छ। यो दुई तिहाई हुँदैमा जनताले विरोध गरिसकेपछि, जनताले विश्वास नगरिसकेपछि जतिसुकै शक्तिशाली भने तापनि त्यो चाहिँ सत्तामा रहिरहन असम्भव छ भन्ने कुरा त्यसको चाहिँ संकेत जनताले आज पनि यो देशभरि नै यो 77 जिल्लामा चाहिँ जुन नेपाली काङ्ग्रेसको यो चाहिँ विरोध र्याली र यो सर्वसत्तावादको यो चाहिँ जुन उन्मुख यो सरकारको चाहिँ विरोधमा यो आम जनता नै उत्रिसकेको कुरालाई यसलाई चाहिँ राम्रोसँग चाहिँ उहाँले चाहिँ बुझ्नुपर्छ भन्ने हामीलाई चाहिँ लागेको चाहिँ छ।
अहिले हजुर कहाँ हुनुहुन्छ?
म खास गरेर यो नेकपा, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाले यो चाहिँ जुन हामीहरूले त्यत्रो मेहनत गरेर वामपन्थीहरू नेतृत्व गर्दाखेरि प्रथम संविधान सभाबाट संविधान उहाँले चाहिँ दिन सक्नु भएन, जारी गर्न सक्नु भएन।
कहाँ भन्नु अरे? रत्न पार्क आउनुहुन्छ? रत्न पार्क,
चार चारजना चाहिँ वामपन्थी नेताहरूको चाहिँ नेतृत्वमा मन्त्रीमण्डल गठन उहाँले चाहिँ गर्नुभयो, तर संविधान सभाबाट संविधान उहाँले चाहिँ दिन सक्नै भएन।
रत्न पार्क, रत्न पार्क। ए म यहाँ उमा छु, यो
आखिरमा काङ्ग्रेसै आएर दोस्रो संविधान सभापछि काङ्ग्रेसकै नेतृत्वमा यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त काङ्ग्रेसकै नेतृत्वमा जारी भयो नि।
रत्न पार्क। अहिले रत्न पार्क छु होइन। कति 20-25 मिनटमा आइपुग्नुहुन्छ?
काङ्ग्रेसकै नेतृत्वमा जारी मात्र होइन, संविधानलाई संस्थागत गर्नुको लागि तिनै तहको निर्वाचन पनि काङ्ग्रेसले नै गराएको छ।
20-25 मिनटमा आइपुग्नुहुन्छ? हुन्छ, रत्न पार्क आउनु न।
र यी सबै कुराहरू गर्दाखेरि यो सरकारले राम्ररी के बुझ्नु पर्यो भन्दाखेरि काङ्ग्रेसको यो चाहिँ काँधमा यो चाहिँ जुन आफ्नो चाहिँ नेतृत्वमा प्रदान गरेको, यो नेतृत्वमा जारी गरेको संविधानलाई संस्थागत गर्नुको लागि त्यो जिम्मेदारी वहन गर्ने त्यो शक्ति चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ छ भन्ने कुरा उहाँले चाहिँ राम्रो चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लागेको छ।
ल, आधी घन्टाभित्र जस्तो भित्र आउनु है।
उहाँहरू खास गरेर यो चाहिँ सङ्घीयतामा अहिले चाहिँ जुन एउटा चाहिँ केन्द्रीय सरकार, सङ्घीय सरकार, यो चाहिँ स्थानीय सरकार र चाहिँ प्रादेशिक सरकार बीच जुन एउटा चाहिँ यो 5-6 महिनाको अवधिमा जुन एउटा चाहिँ संविधानले एउटा चाहिँ पिसफुल एउटा चाहिँ जुन सञ्चालन गर्नुको लागि तिनै तहको संविधानमा उल्लेखित बुँदाहरूलाई त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि उहाँहरूले न कानुन बनाउनेमा उहाँहरूले चासो दिनुभएको छ। कानुन बनाउने ठाउँमा उहाँहरू चाहिँ अनावश्यक रूपमा अघि मभन्दा अगाडि बोल्ने हाम्रो चाहिँ आदरणीय वक्ताहरूले चाहिँ बोलिसकेका यी घटनाहरू उहाँहरूले चाहिँ एकपछि अर्को चाहिँ उहाँहरूले चाहिँ घटाइराख्नु भएको छ। अनावश्यक रूपमा यो चाहिँ के छ भन्दाखेरि भिसीलाई एयरपोर्टबाट तानेर लगेर चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ राख्ने र चाहिँ प्लेन उडिसकेपछि छोडिदिने, यही इराष्ट्रिय चाहिँ जुन ट्रोमा सेन्टरबाट डाक्टरलाई चाहिँ तानेर गृह मन्त्रालय लग्ने यस्ता कामहरू उहाँहरू चाहिँ गरिराख्नु भएको छ। र म खास गरेर आजको दिनबाट के एउटा चाहिँ हामी चाहिँ वार्न हामी चाहिँ यो सरकारलाई गर्न चाहन्छौँ भन्दाखेरि यो चाहिँ जुन सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्नुको लागि जुन आवश्यक ऐनहरू छन्, विधेयकहरू छन्, पार्लियामेन्टमा चाहिँ समयमा चाहिँ ल्याउनु पर्यो। त्यति मात्रै नभइकन अहिले यो चाहिँ जुन केन्द्रले गर्ने, प्रदेश सरकारले गर्ने, स्थानीय तहले गर्ने यो चाहिँ कर उठाउनेदेखि लिएर यो चाहिँ जुन शासन सञ्चालन गर्नुको लागि जुन एउटा चाहिँ गाइडलाइन।
दिनुपर्नेमा चाहिँ त्यो दिन नसकेको कारणले गर्दाखेरि यो संहितालाई यो कार्यान्वयन गर्न, संस्थागत गर्नको लागि यो चाहिँ मुस्किल भइरहेको कुरा यो सरकारले चाहिँ समयमा नै यसलाई चाहिँ के छ भन्दाखेरि आफूले चाहिँ यसको चाहिँ ध्यान लियोस् भन्न चाहिँ म चाहिँ चाहन्छु। र अन्तमा म सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले भनेको यो एउटा चाहिँ मलाई चाहिँ यो भनौँ न यो चाहिँ सम्झना आइरहेको छ। अब यो चाहिँ कस्तो भन्दाखेरि नेपाली काङ्ग्रेस त हात्ती हो, हात्ती दुब्लाउनु र यो कम्युनिस्ट बोकाहरू मोटाउनुमा चाहिँ के बराबर हुन सक्छ? यो राम्रो चाहिँ बुझ्नु पर्यो। त्यसकारण म सबै यो चाहिँ सरकारमा रहेका सबैले चाहिँ राम्रो चाहिँ बुझोस् कि यो चाहिँ नेकपा, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा यो चाहिँ राम्ररी चाहिँ बुझ्नु पर्यो। यो चाहिँ दुई तिहाई हुँदैमा यो चाहिँ उहाँहरूले चाहिँ कम्युनिजम, यो चाहिँ जनवादी केन्द्रीयता हामी चाहिँ लागू गर्छु भनेर उहाँहरूले चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि यो रङ भन्छ नि, रङ स्टेप, यो चाहिँ बेठिक कदम चाहिँ उठायो भने उहाँहरूको चाहिँ आफ्नै चियानमा चाहिँ उहाँहरू चाहिँ गएको चाहिँ ठहरिनेछ र उहाँहरूले चाहिँ त्यो देख्नेछ भन्ने कुरामा उहाँहरूले चाहिँ सचेत रहनुपर्छ भन्ने मलाई लागेको छ। र यो चाहिँ जुन सर्वसत्तावादतिर जुन उन्मुख यो सरकार समयमा नै यो चाहिँ के छ भन्दा आफूलाई चाहिँ करेक्सन गरेर यो चाहिँ जुन उहाँहरूले चाहिँ चुनावको टाइममा स्थिरता र समृद्धिको नारा जुन उहाँहरूले चाहिँ दिनुभएको छ, त्यो स्थिरताको ठाउँमा उहाँहरूले आफैले अस्थिरता, राजनीतिक अस्थिरता निम्त्याइराख्नु भएको छ। समृद्धिको ठाउँमा समृद्धिका वाहकहरूलाई अनावश्यक दुःख दिइराख्नु भएको छ। यो कहाँबाट हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ समयमै उहाँहरू चाहिँ सचेत भएर राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ गर्नुहोस्। जनताले 5 वर्षको लागि म्यान्डेट दिएकै हो, तर जनताले फेरि चाहिँ चाहेन भने उहाँहरू चाहिँ के छ भन्दा यो दुई तिहाई माला जप्दै उहाँहरू चाहिँ त्यो सिट छोड्दाखेरि अस्ति एकजना मन्त्री रोएर जसरी चाहिँ छोड्नु पर्यो, उहाँहरू सबैले चाहिँ रुनुपर्ने अवस्था आउनेछ। र म यति भन्दै म पुनः एकपटक काठमाडौँ जिल्लाले कार्य समिति, हाम्रो चाहिँ नेपाली कङ्ग्रेसको काठमाडौँ जिल्ला, हाम्रो पार्टी सभापति, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, यो चाहिँ दसैँवटा जुन हाम्रो चाहिँ क्षेत्रीय समितिहरू छन् सबैले चाहिँ र भातृ सङ्गठन शुभेच्छुक सङ्घ संस्थाहरू जो काठमाडौँमा हुनुहुन्छ उहाँहरूले चाहिँ जुन सक्रियताका साथ यो चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ आह्वान गरेको यो चाहिँ विरोध र्यालीमा यसलाई चाहिँ सफलताका साथ सम्पन्न गर्नुभएकोमा धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस् त, जय नेपाल।